यो हामी चाहिँ अलिकति यो प्रातःकालीन पऱ्यो भने, होइन, के भन्छ, बिहान भनेपछि अलिकति उठ्न गाह्रो हुने, होइन, अलिकति हुने काम गाह्रो पऱ्यो। हामी अलिकति बुढो भइसक्यो भनेर पनि होला। र आज अकस्मात हाम्रो श्री सरले चाहिँ ल 8 बजे है भन्दाखेरि म अलिकति झस्किया पनि थिएँ। 8 बजे चाहिँ होइन, यहाँ कलेज पुग्नलाई त अलिकति चाँडै गर्नु पऱ्यो। तैपनि गाह्रो साह्रो गरी अलिकति 8:15मा चाहिँ पुगेँ। अब आज भनौँ न, यो डिजिटल सिग्नेचरको एउटा चाहिँ के हो, कस्तो हो, होइन, त्यसले के फाइदा गर्छ, लिगल्ली के हो र यसको इकोनोमिक इम्प्याक्ट के हुनसक्छ भन्ने हिसाबमा चाहिँ एउटा सानो क्लास लिइदिनु पऱ्यो भनेर म यस्तो क्लास लिन चाहिँ धेरै अगाडिदेखि छोडिसकेको मान्छे, होइन। तैपनि अब श्री सरको चाहिँ रिक्वेस्टमा हुन्छ नि त, आउनु आउनु ल, पहिलो महिला। पहिला त म धेरै यो क्लासहरू, स्ट्राटेजिक प्लानिङहरू यिनीहरू चाहिँ गराउँथेँ, होइन। मेरो एफिलिएसन चाहिँ कम्प्युटर एसोसिएसनमा 1देखि 8, 2001देखि 8सम्म, अगाडिको 4 वर्ष चाहिँ म भाइस प्रेसिडेन्टको रूपमा काम गरेँ। 4देखि 8सम्म चाहिँ म प्रेसिडेन्टको रूपमा काम गरेँ। त्यस पछाडि एफएनसिसिआईतिर पनि धेरै लागेँ, होइन। त्यहाँ पनि आइसिटी डेभलपमेन्ट कमिटीको चेयर अनि कमोडिटी काउन्सिलको उपाध्यक्ष, 20 वर्ष जति इङ्गेजमेन्ट भएको थिएँ। त्यसले गर्दाखेरि बिजनेस कम्युनिटीतिर भनौँ न धेरै चाहिँ यो लसिएर हिँडेँ। अब यो 5-7 वर्ष अगाडिदेखि त्यहाँ पनि अब म सक्दिनँ, अब अवकाश भनेर चाहिँ त्यतातिर पनि छुइनँ। अब यो ज्ञान कुरा भएको भएर चाहिँ ल जाउँ न त, ठिकै छ। त्यसमा पनि अब मेरो कम्पनीको बिजनेस पनि हुने भयो, होइन। यो नेपाल 39 कम्पनीको चाहिँ म चेयरम्यान छु अहिले। बिजनेस पनि हुने भयो, अनि साथीहरू अझ भनौँ न तपाईँहरूसँग चाहिँ बसेर एउटा अलिकति यङ हुने के, होइन, यङ मान्छेसँग बसेपछि हामी पनि यङ स्वफूर्त, होइन, त्यो फिल हुने, त्यो भएर चाहिँ ल ठिकै छ, मारी मारी भनेर आएको थिएँ। अब मुख्य कुरो त यो डिजिटल सिग्नेचर के हो भनेर जाउँ न, होइन, मान्छेलाई त लाग्छ नि। डिजिटल सिग्नेचर भनेको अब कुनै सिग्नेचर स्क्यान गरेर त्यसलाई चाहिँ राख्ने हो कि डिजिटली प्रेजेन्ट मात्र गर्ने हो कि? अहिले डकुसाइनहरू पाउँछ, होइन, सिग्नेचर गऱ्यो, त्यसलाई चाहिँ म्यापिङ गरेर सर्टेन लेभलको, जस्तै फिङ्गर प्रिन्ट भन्छौँ हामी, होइन, सर्टेन लेभलको डाटाहरूलाई चाहिँ क्याप्चर गरेर त्यसलाई त्यो गर्ने हो कि प्रड्युस गर्ने हो कि के हो त यो भन्ने जिज्ञासा होला, होइन। यो इमेज वा चाहिँ कुनै किसिमको चाहिँ त्यसलाई चाहिँ क्याप्चर गरेर राख्ने चाहिँ होइन। डिजिटल सिग्नेचर बेसिकल्ली क्रिप्टोग्राफी। तपाईँहरूले अहिले बिटकोइनहरू यिनीहरू सुन्नु भएको छ नि, होइन, क्रिप्टो करेन्सी भन्छ नि, त्यही टेक्नोलोजी हो। टेक्नोलोजी त्यही लगाउने हो र त्यो टेक्नोलोजी लगाएर चाहिँ अब रमाइलो के भनेदेखि हामीले पहिला पहिला कुनै डकुमेन्टहरूमा चाहिँ औँठाको छाप लगाएको देखिन्छ नि, होइन। औँठाको छाप लगाउँदाखेरि के हुन्छ, कालो घाँसो चाहिँ औँलामा राखेर छाप लगाउँछौँ नि। यो अब कन्सेप्चुअली है, यो हुन त क्रिप्टोग्राफीबाट निस्किने हो। कन्सेप्चुअली के बनाइदियो भने यो हातको औँला चाहिँ प्राइभेट की भन्यो, होइन, यो अरूलाई दिनु भएन। र त्यो जुन कागजमा छाप बन्न जान्छ नि, कालो सिग्नेचर भनौँ न, सही छाप, त्यो सही छापलाई चाहिँ पब्लिक की भन्यो, जसलाई पनि देखाउन मिल्ने, होइन। कन्सेप्चुअली चाहिँ यसरी आयो, दुईटा की जेनेरेट हुने, क्रिप्टोग्राफीबाट दुईटा की जेनेरेट हुन्छ, एउटा चाहिँ पब्लिक की, एउटा चाहिँ प्राइभेट की। पब्लिक की जसलाई पनि देखाउन मिल्यो, प्राइभेट की चाहिँ आफैले मात्र राख्ने। र त्यो प्राइभेट की हामीले चाहिँ हामीले भनेको नेपाल सर्टिफाइङ कम्पनी वा चाहिँ सर्टिफाइङ अथोरिटी भन्छ। त्यो सर्टिफाइङ अथोरिटीले चाहिँ त्यो प्राइभेट की र पब्लिक की भनेर चाहिँ दुईवटा की जेनेरेट गरेर कसैको नाममा कसैलाई दिने, होइन? डिजिटल सिग्नेचर चाहिँ बेसिकल्ली त्यो हो। र अब टेक्निकल्ली के हो त? यो चाहिँ कन्सेप्चुअल्ली भयो। टेक्निकल्ली चाहिँ के हो भनेदेखि तपाईँहरूले चाहिँ अब कुनै पासवर्डहरू जति लामो हुँदै गयो त्यसलाई तोड्न सकिँदैन नि, होइन? गाह्रो हुन्छ नि। अब त्यही हिसाबमा चाहिँ अब डिजिटल सिग्नेचर चाहिँ बन्दाखेरि त्यसले चाहिँ अब भनौँ न कमसेकम पनि 1086 बिट, होइन? कति बिटमा छ? 2048 बिटमा कमसेकम। 2048 बिट भनेर थाहा छ है। एक बिटमा चाहिँ 8वटा अङ्क हुन्छ, होइन? अङ्क, अक्षर वा साइनहरू। त्यसमा चाहिँ निस्किने भयो भनेपछि तपाईँको चाहिँ सिग्नेचरको लेन्थ 16,384, कमसेकम पनि 16,384 अङ्क, अक्षर वा साइनहरूको चाहिँ कम्बिनेसनमा निस्किने भयो। भनेपछि त्यति लामो पासवर्ड भनौँ न एक हिसाबमा, होइन? अब भनौँ न हामीले 5वटा, 7वटा, 12वटा चाहिँ अक्षर अङ्कको चाहिँ त्यो राख्दाखेरि त तोड्न गाह्रो छ, तर 16,348 त्यति लामो कम्बिनेसनमा निस्किने भएपछि अहिलेसम्म सम्भव छैन भन्छन्। अब क्वान्टम कम्प्युटिङहरू आइरहेछ, अब त्यो युज गर्यो भने चाहिँ यसलाई त्यो गर्न सकिएला, नत्र अहिलेसम्मको टेक्नोलोजीलाई चाहिँ 50 वर्षसम्म चाहिँ पर्मुटेसन कम्बिनेसनको चाहिँ त्यसमा राखेर पनि तोड्न सकिँदैन भन्छ कि। यो चाहिँ कमसेकम हो। योभन्दा माथि 48 बिट, 9600 बिट, 4800 बिट, 9600 बिट। यो टेक्निकल्ली, कन्सेप्चुअली र टेक्निकल्ली बुझ्नुभयो। त्यति लामो भनौँ न हामीले पासवर्ड भनेर सम्झौँ, अङ्क अक्षरको चाहिँ कस्तो हुन्छ हेरौँला। पब्लिक की चाहिँ हेर्न मिल्छ, पब्लिकको चाहिँ त्यो कम्बिनेसन कस्तो भनेर चाहिँ हेर्न मिल्छ। र अहिले मेरो प्रेजेन्टेसन पछाडि सानो तपाईँहरूलाई चाहिँ अब भनौँ न यो टोटल्ली टेक्निकल कुरा गर्ने अनि सिग्नेचर कसरी गर्ने के गर्ने पनि थाहा भएन भने त त्यो रमाइलो भएन नि। त्यसले गर्दा मैले चाहिँ राजनजीलाई ल्याएको छु। उहाँले तपाईँहरूलाई चाहिँ यसरी काम गर्छ है भनेर पनि देखाउनुहुन्छ। अब त्यसमा के इन्फर्मेसन हुन्छ त भन्ने नि, सिग्नेचरमा तपाईँको आइडी भयो, अनि सिएको आइडी, सिए भनेको सर्टिफाइङ अथोरिटी, कसले जारी गर्यो भन्ने, र सिएलाई चाहिँ दिने चाहिँ टोटल अथोरिटी गभर्मेन्टले दिनुपर्छ। त्यो चाहिँ नेपाल रुट भन्छन्, होइन? नेपाल रुट भनेको हाम्रो नेपाल सरकार हो। तपाईँहरूले माइक्रोसफ्ट वा भेरिसाइनहरूबाट पनि यो सिग्नेचर निकाल्न मिल्छ। मात्र फरक के हो भनेदेखि हाम्रो सिग्नेचर चाहिँ गभर्मेन्टले अथोराइज गरे भयो, होइन? अब त्यो अरू अरूबाट निकालेको चाहिँ गभर्मेन्टले अथोराइज नगरेको भएर भोलि कानुनमा बात लाग्दैन भनौँ न। अब यो त भयो डिजिटल सिग्नेचर के हो भन्ने। अब यसको फाइदाहरू के त? यसले अथेन्टिकेसनको काम गर्छ, होइन? यसले आइडेन्टिफिकेसन, को मान्छे हो के हो भन्ने पहिलो कुरो। अथेन्टिकेसन भनेको आधिकारिकता, होइन? अनि अर्को भनेको तपाईँले साइन गरिसकेपछि मैले गरे होइन भन्न पाइँदैन। यो चाहिँ कानुनी रूपमा चाहिँ बाध्यताकारी हुन्छ, होइन? अनि डाटा इन्टिग्रिटी भनेको चाहिँ तपाईँले कुनै डकुमेन्टमा साइन गरिसकेपछि त्यो डाटा चाहिँ चल्दैन क्या, कसैले पनि त्यसमा चाहिँ तलमाथि थप घटाउ गर्न सक्दैन। डाटा इन्टिग्रिटी भनेको त्यो, होइन? त्यो हुनासाथ के हो भनेदेखि कसैले चलायो भने, कुनै डकुमेन्टमा कुनै ठाउँमा चलायो भने सिग्नेचर आफैले भनिदिन्छ कि यति नम्बर पेजमा यति प्याराग्राफमा यहाँनिर चाहिँ यो डकुमेन्टमा चाहिँ चलाइसकेको छ है भनेर। त्यसले गर्दाखेरि डाटा इन्टिग्रिटीको पार्ट पनि छ र अब कन्फिडेन्सियल त हुने नै भयो। अब यसलाई म एउटा एउटा गरेर तपाईँहरूले बुझ्ने हिसाबमा म भन्दै जाउँला। कहीँ आफूलाई चाहिँ भनौँ न क्वेसनहरू केही जिज्ञासा केही छ भने सोध्नुभयो हुन्छ है। अब यो आइडेन्टिफिकेसनको त्यसमा पनि चेन अफ कमान्ड भन्छ होइन, कहाँबाट यो सिग्नेचर जेनेरेट भयो होइन र कसको के भनेर यो चाहिँ यो टोटल्ली नै चेन अफ कमान्डमा चाहिँ यसरी चाहिँ देखाउँछ। अब सपोज भनौँ हाम्रो श्रीदीपजीको चाहिँ कुनै यो स्कुलको चाहिँ नाममा, यो कलेजको नाममा चाहिँ सिग्नेचर त्यो छ भने यो रेडियन्ट इन्फोटेक पछाडि यो कलेजको नाम अनि श्रीदीपजीको चाहिँ नाम आउँछ, त्यसरी चाहिँ देखाउँछ क्या। त्यो चाहिँ कहाँनिर देखाउँछ भने जसले सिग्नेचर गरेछ त्यहाँ डबल क्लिक गर्न साथ त्यो देखाउँछ। भनिसकेपछि कागजमा त कसैले चाहिँ सिग्नेचर गरेर नक्कली नै भनौँ न सिग्नेचर गरेर आयो भने नक्कलीको सक्कली कसरी थाहा पाउनु होइन? अब त्यो नक्कली सिग्नेचर हो भन्नलाई पनि त सक्कली सिग्नेचर हेर्नु पऱ्यो नि। बैङ्कमा त तपाईँको सिग्नेचर त्यहाँ स्टोर हुन्छ, तपाईँको चेक आयो भने त्यहाँ भेरिफाई गरेर हेर्छ उसले, मिलेन भने तपाईँको सिग्नेचर मिलेन भने फर्काउँछ होइन। तर यो डिजिटल्ली साइन भइसकेपछि सजिलो के हो भने कुनै डकुमेन्टमा साइन भएर आयो भने त्यसलाई डबल क्लिक गर्न साथ यो चेन अफ कमान्ड देखाउँछ कि होइन। यो नेपाल रुट भनेर जुन छ त्यो सरकार भएको हो कि सरकारले चाहिँ रुट साइनिङ गरेर हामीलाई दिइसकेपछि हामीले उनीहरूको रुटबाट हामीले चाहिँ त्यो रुट राखिसकेपछि मात्र हाम्रो सिए चाहिँ एक्टिभेट हुन्छ। अरू अरूमा जस्तो लाइसेन्स दियो भनेर कागजमा लेखेर दिएर पुग्दैन क्या हाम्रोमा, त्यो रुट साइनिङै गर्नुपर्छ। सरकारले रुट साइनिङ गरेर हामीलाई दिइसकेपछि हामीले रुट साइनिङ गरेपछि यो नेपाल रुट देखिन्छ। यो भनेको चाहिँ सरकारी मान्यता छ है भनेर भनेको। अब अर्को त्यसमा चाहिँ भनौँ न एउटा अथेन्टिकेसनको एउटा सेक्युरिटीको हिसाबमा अर्को एउटा चाहिँ के राम्रो पनि छ भनेदेखि कुनै मान्छेलाई जस्तै भनौँ न अब तपाईँलाई चाहिँ मैले एउटा इमेल पठाएँ होइन, इमेल पठाएँ भने तपाईँको पब्लिक की मैले राखेर पठाएँ भने त्यो इमेल गइसकेपछि तपाईँले चाहिँ आफैले प्राइभेट की घुसापछि मात्र खुल्छ क्या। भन्नु खोजेको बुझ्या हो? मैले कुनै मान्छे कुनै व्यक्तिको चाहिँ होइन पब्लिक कीलाई राखेर मैले पठाएँ, कुनै इमेल पठाएँ भने त्यो पार्टिकुलर व्यक्तिले आफ्नो प्राइभेट की राखेपछि मात्र खुल्छ क्या। त्यो फिचर छ। प्राइभेट की र पब्लिक की चाहिँ कम्बिनेसनबाट मात्र खुल्छ भनौँ न। वा भनौँ कुनै ब्याङ्किङ सिस्टम वा कुनै सिस्टममा चाहिँ तपाईँ लगइन गर्दाखेरि भ्यालिडेसन सर्भर राखिरहेछ तपाईँको चाहिँ त्यहाँ चाहिँ त्यो भयो भने यो प्राइभेट की छिरापछि त्यो भ्यालिडेसन सर्भरको पब्लिक कीसँग उसले म्याच गर्छ अनि मात्र खुल्छ। त्यो सम्भव छ यसमा। र हामीले तपाईँहरूको चाहिँ अब टियुमा तपाईँहरूको चाहिँ तपाईँ टियु हो एफिलिएटेड? पियु हो। टियुमा चाहिँ हामीले लास्ट इयरको यो बिबिएसहरूको क्या सबै त्यसमा चाहिँ के भन्छ तपाईँहरूको रिजल्टमा डिजिटली साइन गरेर जाने भनेको थियौँ। र अब हामी के गर्दैछौँ भने सबैभन्दा युनिभर्सिटीलाई अर्को गाह्रो भनेको सेन्टर सेन्टरसम्म चाहिँ क्वेसन पुर्याउने गाह्रो छ नि त। अब हामी के गर्दैछौँ भने यही त्यो सेन्टरको मान्छेको पब्लिक की राखेर यहाँबाट सेन्टरबाट इमेल पठाइदियो अनि उनीहरूले आफ्नो प्राइभेट की राखेर खोल्छ। भनेपछि त्यो बाटो खर्च त बच्यो नि। आर्मी पुलिसदेखि सबै लगाएर कता कतासम्म पुऱ्याउनु पर्ने होइन, अब सुदूरपश्चिमदेखि दुनियाँभर त्यो यति धेरै कस्ट छ होइन, त्यसलाई चाहिँ हामी बचाउने काम चाहिँ ट्राई गर्दैछौँ भनौँ न।
हो नि त्यो त।
उनीहरूको 53वटा कलेज सेन्टरहरू हुने रहेछ टियुको। अब त्यो चाहिँ त्यहाँबाट सुरु गर्दैछौँ यही टेक्नोलोजीबाट।
नाइस।
अब त्यो भयो भने अब उनीहरूलाई चाहिँ आधा घन्टा अगाडि मात्रै पठाइदिए पुग्यो नि होइन। अनि उसले चाहिँ आधा घन्टामा चाहिँ अब भनौँ न 50 200 जना सेन्टरको त्यति मात्र जान्छ, एउटा क्लासमा त धेरै हुँदैन नि। भनेपछि त्यति बेला प्रिन्ट गरेर डिस्ट्रिब्युट गरेर पुग्यो।
भनेपछि लानलाई भएको खर्चदेखि सुरक्षादेखि त्यो सबै पनि बच्यो।
नाइस।
र त्यो क्वेसनै आउट भयो, त्यो भयो भने जसले रिसिभ गरायो उसलाई उसलाई चाहिँ समात्न पायो नि त, होइन?
समात्न भाइ।
त्यो चाहिँ मेकानिजम डेभलप गर्दैछौँ। र अब टियुमा चाहिँ भनौँ सेन्टरहरूलाई चाहिने अब सिग्नेचरहरू भयो, अरू प्रिन्टिङ डिभाइसहरू, प्रिन्टर त अब जहाँ पनि भइहाल्ला होइन, त्यो चाहिँ गर्दैछौँ यही युज गरेर। अनि यसमा अर्को एउटा चाहिँ सिग्नेचरसँगै हामी इन्क्रिप्सन पनि बेच्छौँ। इन्क्रिप्सन भनेर थाहा छ होइन? नभए म त्यो कन्फिडेन्सियलमा आउँला, गोपनीयतामा आउँला। अब डाटा इन्टिग्रिटीको मैले छ्वास भनिहालेँ, कुनै पनि ठाउँमा कसैले चेन्ज गर्न खोज्यो भने लाइन नम्बर यति वा चाहिँ प्याराग्राफ यति, यो त्यो यहाँनिर चाहिँ डाटा कम्प्रोमाइज भयो भनेर आफै बोल्छ। त्यसले गर्दाखेरि राम्रो के भयो भने अब जस्तै भनौँ न, पहिला पहिला भन्थ्यो नि, र यिन कुरा ठिक साँचो हो, हो यिन कुरा ठिक साँचो हो भन्यो होइन। अब होइन कुरा ठिक साँचो हो पनि गर्न मिल्यो, हो यिन कुरो ठिक साँचो हो पनि गर्न मिलेन। कमा कहाँनिर बस्छ भन्ने होइन र? हो कमा भयो भने यिन कुरो ठिक साँचो हो भयो, होइन कमा भयो भने होइन कुरो ठिक साँचो हो भन्ने पनि भयो। यो कानुनी त्यो मदन कृष्ण हरिवंशको चाहिँ त्यो अंशबन्दा भन्नेमा यस्तो काइँची हुन्छ भन्ने हो होइन। हो यिन कुरो ठिक साँचो हो। अब यहाँ कमा चाहिँ कता राख्ने भन्ने चिज डिजिटली साइन भयो भने त त्यहाँ कतै चलायो भने कमा त यहाँ चलायो भनिहाल्छ कि डकुमेन्ट आफैले बोल्न थाल्छ। डाटा इन्ट्रीको हिसाबमा त्यसैले पनि डिजिटल सिग्नेचर युज भएको राम्रो। अघि पनि मैले भने त्यो लगइनमा चाहिँ भनौँ न पब्लिक की भनेर त्यहाँ चाहिँ भ्यालिडेसन सर्भरमा चाहिँ सबै राखिराख्यो, अनि त्यसमा चाहिँ प्राइभेट की राखेर खोल्ने भनेको कुरा गर्छ, खुल्छ। यो कन्सेप्ट हो होइन। लगइनमा चाहिँ अहिले युजर नेम र पासवर्ड हुन्छ, पासवर्डको सट्टा युजर नेम र डिजिटल सिग्नेचर राख्न सकिन्छ वा दुवै पनि राख्न सकिन्छ। अब यो इन्क्रिप्सनको चाहिँ टेक्नोलोजी वायर टेक्नोलोजी हो। एउटा ठाउँबाट अर्को ठाउँमा चाहिँ म्यासेज पठाउँदाखेरि अब त्यसलाई टिप्ने अनि के पठायो भने थाहा भयो भने त खतम भएन, म्यासेज त खतम हुन्छ। अनि त्यसलाई चाहिँ इन्क्रिप्ट गरेर पठाउने कि सिम्पली अब एउटा एन्डबाट I love you भनेर पठायो भने त्यो इन्क्रिप्ट भइदियो, अनि इन्क्रिप्ट भएर चाहिँ अर्को एन्डमा पुग्दाखेरि डिक्रिप्ट गर्ने, बिचको ट्याप गरेको थियो भने त्यसले चाहिँ गज्याङ मज्याङ गार्बेज देख्छ, त्यसले बुझ्दैन के राखेको। अनि यो एन्डमा गइसकेपछि फेरि त्यसलाई डिक्रिप्ट हुँदाखेरि अरू गार्बेज चाहिँ सबै निकालेर उसले I love you यताबाट थाहा हुन्छ। मैले I love you भनेपछि तपाईँहरूको दिमागमै ठ्याक्क पसिहाल्छ मात्र भनेको है, वारमा त त्यो लेख्दैन होला। यो वायर टेक्नोलोजी हो होइन इन्क्रिप्सनको, र हामीले सिग्नेचर सँगसँगै इन्क्रिप्सन पनि बेच्छौँ। अब भनौँ न तपाईँको अघि हामीले भने जस्तै यताबाट पठाएको चिज बिचबाट कसैले ट्याप गर्यो, ह्याक गर्यो भने त त्यहाँ क्वेसन पेपर आउँदो हुँदैन। अब यो इन्क्रिप्सन लगायो भने गार्बेज मात्र देख्छ कि उसले, अर्को यताको व्यक्तिले त्यसलाई डिक्रिप्ट नगरेसम्म त्यो गार्बेज टनेलबाट गार्बेजको हिसाबमा मात्र त्यसले चाहिँ ट्याप गर्छ। त्यो फाइदा पनि छ, गर्न मिल्छ। अब राख्नलाई त अब भनौँ न क्रेडिट कार्ड, डेबिट कार्ड, अहिले हाम्रो एनआइडी कार्ड होइन, जहाँ राख्नु स्टोरेज भएको ठाउँमा जहाँ राख्नलाई पनि भयो। र अहिले गभर्मेन्टले हामीलाई सफ्ट टोकन, सफ्ट टोकन भनेको सफ्टवेयरको हिसाबमा र चाहिँ क्रिप्टो टोकन भनेर त्यो मात्र दिएको छ है। राख्न लानलाई चाहिँ अब भनौँ जस्तै क्रेडिट कार्ड, डेबिट कार्डदेखि सबैमा राख्न सम्भव छ, तर गभर्मेन्टले यो गर है भन्ने नभनेसम्म हामीले गर्न सक्दैनौँ, किनभने लाइसेन्स र अथोरिटी सबै गभर्मेन्टले दिइरहेको छ। त्यो क्रिप्टो टोकन छ। क्रिप्टो टोकन चाहिँ अब यो हाम्रो युएसबी ड्राइभ जस्तै नै हो, होइन? तर अलिकति युएसबी ड्राइभभन्दा यो अलिकति फरक के हो भने यो सिग्नेचर राख्नलाई मात्र हो, क्रिप्टोग्राफीबाट निस्किएको सिग्नेचर राख्नलाई मात्र हो। र कुनै पनि डिभाइसमा चाहिँ 10वटासम्म सिग्नेचर राख्न मिल्छ। 10वटा भनेको एउटै मान्छेको पनि 10वटा। यसमा चाहिँ कस्तो भने सिग्नेचर चाहिँ एउटै हुनुपर्छ भन्ने केही छैन। जस्तै भनौँ न, मैले नेपाल चढाइ कम्पनीको चेयरम्यानको हिसाबमा मेरो एउटा भयो, मण्डला सिस्टमको एमडीको हिसाबमा मेरो अर्को हुनसक्छ, म क्यानको प्रेसिडेन्टको हिसाबमा मेरो अर्को हुनसक्छ भने एउटै डिभाइसमा 10वटासम्म। इन्डियामा चाहिँ केसम्म पनि छ भने वान टाइम ओटिपी भने जस्तै वान टाइम सिग्नेचर पनि डाउनलोड गर्न मिल्छ। अब कुनै ठाउँमा चाहिँ मैले अप्लाई गर्नु पऱ्यो वा कुनै ठाउँमा ठेक्कापट्टा गर्नु पऱ्यो भनौँ न, भने एकचोटि मात्र डाउनलोड गरेर सिग्नेचरलाई चाहिँ युज पनि गर्नु मिल्छ क्या त्यहाँ। त्यसको लागि चाहिँ जम्मा 35 आइसी पर्छ। अनि अब भनौँ न, कहिले काहीँ मात्र मैले बिड गर्ने हो भने त मैले धेरै पैसा किन खर्च गर्ने भन्ने कुरो आउँछ नि त। अनि वान टाइम पनि वान ओटिपी भने जस्तै, वान टाइम पासवर्ड भने जस्तै वान टाइम सिग्नेचरको पनि त्यो छ, नेपालमा चाहिँ छैन अहिलेसम्म। अब यसको बेनिफिटमा हेर्दाखेरि अब एउटा त अथेन्टिक सेक्योर भनौँ न यो ट्रान्ज्याक्सनहरूको, त्यसमा इन्डियामा चाहिँ 10 लाखभन्दा बढीको ट्रान्ज्याक्सन हुन्छ, पैसा ट्रान्सफर हुन्छ। नेपालमा चाहिँ त्यो गरेको छैन। हामीले त्यो गर्नुपर्छ है। ठुलो एमाउन्टमा डिस्प्युट आयो के गर्ने, कहीँ न कहीँ त दिने मान्छेले दिएको हो भनेर देख्नु पऱ्यो नि, होइन? त्यहाँ चाहिँ 10 लाख आइसीभन्दा माथिको ट्रान्ज्याक्सनमा चाहिँ डिजिटल सिग्नेचर मस्ट गरेको छ। डिजिटल्ली सिग्नेचर भएन भने अहिले पनि हामीले त्यत्रो पैसा चाहिँ क्युआर गरेर वा अनेक माध्यमबाट पैसा जान्छ नि, लिने पक्षले मैले ल्याए होइन भने के गर्ने, कहाँ कसरी प्रमाणित गर्ने?
त्यही त।
सपोज भनौँ अब हाम्रो साके सरको चाहिँ एकाउन्टबाट मलाई चाहिँ 50,000 रुपियाँ दियो, होइन, ट्रान्सफर भएर आयो, त्यो मैले लिएको होइन भन्यो भने कसरी लिएको प्रमाणित गर्ने? प्रमाणित गर्ने भनेको कुनै पनि ब्याङ्कको ट्रान्ज्याक्सन डिटेलमा चाहिँ सरको एकाउन्टबाट मेरो एकाउन्टमा गयो भन्ने त हो नि, त्यति मात्रै त छ। तर त्यो अथोराइज वा अथेन्टिकेट त भएन। मैले भने यो सबै ब्याङ्कको मान्छेहरूको बदमासी हो। अब उनीहरूले के गर्यो के गर्यो, मेरो त्यसमा चाहिँ ट्रान्ज्याक्सन देखाइदियो भनेर कसरी होइन भनेर प्रमाणित गर्ने? किनभने कुनै आधिकारिकता त छैन। अब सिग्नेचर युज भएको भए के हुन्थ्यो भने उनीहरूको सर्भरमा पैसा एउटा एकाउन्टबाट अर्को एकाउन्टमा चाहिँ गएको कसले पठायो भनेर चाहिँ सिग्नेचर पनि बस्न जान्छ कि। सिग्नेचर भएपछि त यो पार्टिकुलर मान्छेले पठाएको भन्ने थाहा भयो नि त। हामी कहाँको अहिलेको चाहिँ यो डिजिटल ट्रान्सफर्मेसनको यो यसमा चाहिँ प्रब्लम त्यहीँनिर छ। त्यसले गर्दाखेरि धेरै धेरै एमाउन्टहरू ट्रान्सफर नगर्ने भन्ने हिसाबमा छ। गर्नु पऱ्यो भने त्यो कनेक्ट आइपिएसको पनि सर्टेन प्रोडक्टले मात्र गर्ने भनेर छ। उनीहरूको पनि उनीहरूले चाहिँ अब हामीले चाहिँ इन्डियामा जस्तै डिजिटल सिग्नेचरलाई चाहिँ त्यो गर भन्दा सबैभन्दा सजिलो त्यो त्यही हुन्छ, अथराइज पनि भयो भनिरहेको छौँ। तर उनीहरूले चाहिँ आफसे आफू गरिरहेको छ। अहिले गर्न चाहिँ मिल्छ, 5 लाख 7 लाख 10 लाख 50 लाख पनि गर्न मिल्छ, तर डिस्प्युट आयो भने के गर्ने भन्ने छैन। सिग्नेचरले चाहिँ त्यसको सल्युसन दिनु छ। अब अर्को भनेको अब कुनै डकुमेन्टहरूलाई चाहिँ अथेन्टिकेट गर्नु पऱ्यो भने होइन, कतिपयले धेरै डकुमेन्टहरू प्रड्युस हुन्छ, त्यसलाई चाहिँ डिजिटल फाइलिङ गरेर राख्यो भने त्यो अथेन्टिकेट त भयो नि, त्यो भयो। ब्याङ्किङ ट्रान्ज्याक्सनहरूलाई अथेन्टिकेट गर्ने भयो, अघि इमेलको त मैले अघि नै कुरा गरिसकेँ। अनि त्यो बाहेक पनि धेरै एप्लिकेसनमा चाहिँ यो साँचो एप्लिकेसन हो कि होइन, होइन? अब त्यो यति धेरै एप्लिकेसन के आउँछ आउँछ, यो साँचो हो कि होइन, वा चाहिँ कुनै कम्पनीको वा कुनै ब्याङ्कको यिनीहरूको चाहिँ अथेन्टिक हो कि होइन भनेर चाहिँ कसरी थाहा पाउने भनेपछि त्यो सर्टिफाई गर्ने काम पनि हामी गर्न सक्छौँ। र एनआइडीमा चाहिँ राखिदियो भने सबैभन्दा सजिलो, नेसनल आइडी छ नि तपाईँहरूलाई, अब सबैलाई राष्ट्रिय परिचय पत्र भनेर दिँदैछन्, त्यसमा एक लेयरमा राख्नु मिल्छ। तर प्रब्लम के हो भने अब सुविधा सँगसँगै त्यसलाई चाहिँ भनौँ न मिसयुज हुने पनि चान्सेसहरू छ। अब बुढाबुढीहरू यिनीहरूलाई थाहा नै हुँदैन होइन, उनीहरूको चाहिँ अब भनौँ न सिग्नेचर चाहिँ मिसयुज गरेर केही गर्यो भने के गर्ने, त्यो चिज पनि भएको भएर अहिले एकदमै वात्तै चाहिँ त्यसमा लगाएको छैन, कुरा चाहिँ भइरहेको छ। अब यसलाई डिजिटल फ्रेमवर्कको हिसाबमा कहाँ कहाँ छ भन्ने कुरोमा भनौँ न तपाईँको अहिले डिजिटल नेपाल फ्रेमवर्कको एउटा कम्पोनेन्टमा डिजिटल सिग्नेचरलाई राखिएको छ, 8वटा मध्ये एउटा कम्पोनेन्ट। त्यो बाहेक पनि अब यसको ओरिजिन नै ट्रान्जेक्सन एक्टबाट सुरु भएको हो होइन। इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्टले नै यसलाई मूर्त रूप दिएको हो, यसो यसो गर्ने भन्ने। अब त्यसलाई चाहिँ क्राइम एन्ड पनिसमेन्टलाई चाहिँ छुट्याएर अनि त्यसमा अरू अरू कम्पोनेन्ट अहिले त अब धेरै चेन्जहरू हुँदै गयो, त्यो नयाँ चाहिँ विधेयक बनेर बसेको स्थिति छ। तर त्यसमा चाहिँ अलिकति यो के भन्छ यो प्रेसवालाहरू त्यो पनि त्यसैमा राख्न ल्याएको भएर चाहिँ पास नहुने, पास हुन गाह्रो गाह्रो भएर बसिरहेको छ, धेरै भयो, 5-7 वर्षै भयो। अब डिजिटल फ्रेमवर्क भने जस्तै कम्पनी एक्टमा पनि छ। कम्पनी एक्टमा चाहिँ अब हामी के भन्छ डिजिटल सिग्नेचर चाहिँ युज गर्ने भन्ने छ र चाहिँ यहाँहरूले सुन्नुभयो होला, नयाँ चाहिँ दर्ता गर्ने बेलामा चाहिँ डिजिटल सिग्नेचर युज गर्ने भनेर पब्लिस पनि भएको थियो। तर अब त्यहाँ पैसा खाएर बसेका वकिलहरूले चाहिँ मुद्दा सुद्धा हालेर सर्वोच्चमा चाहिँ अलि लिङ्गरिङ स्थितिमा छ। एनटिएको पोलिसीमा छ, डिरेक्टिभ्समा छ, नेपाल राष्ट्र ब्याङ्कको चाहिँ इन्टिग्रेटेड डिरेक्टिभ्समा राखिदिएको छ 171मा होइन, यो सिग्नेचर युज गरे हुन्छ भन्ने किसिमबाट। इन्सुरेन्स अथोरिटीको त्यो बिमा समिति उनीहरूले पनि त्यो गरेको छ। धेरै ठाउँमा चाहिँ यसलाई चाहिँ रिकगनाइज गर्ने यो गर्ने र अहिले 2 वर्ष अगाडि आएर चाहिँ नेपाल सरकारको सबै मन्त्रालय, विभाग, प्राधिकरण जे जति छन् त्यसमा चाहिँ अब डिजिटल्ली साइन गरेर त्यो गर्ने भनेर उनीहरूले यो हाजिर गर्ने, यो फाइल मुभ हुने, फाइल क्रिएट हुने खालको सबै त्यसमा चाहिँ अहिले चलाइरहेको छ भनौँ न। त्यो बाहेक पनि नगरपालिकादेखि धेरै ठाउँमा चाहिँ अब चल्दै गयो। यो श्रम मन्त्रालयको यहाँहरूलाई चाहिँ त्यो म्यान पावर भन्छ नि, पहिला पहिला म्यान पावरको चाहिँ त्यो एउटा चाहिँ रिन्यू गर्नु पऱ्यो, यो गर्नु पऱ्यो, त्यो गर्नु पऱ्यो भने राति 2-3 बजेदेखि त्यहाँ त्यो कालीमाथि सरलाई थाहा होला होइन, यो माथि सोल्टीसम्म लाइन हुन्थ्यो, त्यो रेड क्रसभन्दा माथि छ उनीहरूको होइन, त्यहाँदेखि लाइन 3-3 4-4 बजेदेखि लाइन बस्थ्यो। हामीले यसलाई चाहिँ लगेपछि अब यो जुनसुकै भनौँ न बाहिर बाहिर देशमा म्यान पावरको सहयोग भए पनि त्यहीँबाट साइन गरेर पठाउनु मिल्यो, सजिलो भयो। अहिले त्यो लाइन नै खतम भयो होइन, त्यो हिसाबमा छ। लिगल्ली यो चाहिँ अब सिग्नेचरको ठ्याक्क के छ भन्ने कुरो हो। यो भनौँ न हाराहारी थुप्रो देशमा, युरोपको चाहिँ थुप्रो देश छ होइन, एसियाको थुप्रो देश छ, झन् झन्डै 58वटा कन्ट्रिजमा चाहिँ फुल फ्लेजमा लगाएको छ अहिलेसम्म। युरोप, एसिया, अमेरिका होइन, अफ्रिका, संसारभरिले त लागेको छैन, कतिपय चाहिँ अब त्यो स्टेजमा जाँदैछन्, तर थुप्रो ठाउँमा चाहिँ लगाइसकेका स्थिति छ। यो कहाँ कहाँ गएको युज भन्ने कुरो भयो। अब यो नेपाल सर्टिफाइङ कम्पनी के हो त त्यो एक लाइन पनि भनौँ। एक्चुली भयो के भनेदेखि यो कम्पनी रजिस्ट्रार कार्यालयमा चाहिँ वर्ल्ड ब्याङ्कले पैसा दिएर सफ्टवेयर बनाउँदै थियो। अब कम्पनी एक्टमा त डिजिटल सिग्नेचर लगाउने भनेको छ, अनि त्यो कम्पनी त्यसलाई चाहिए भएर चाहिँ वर्ल्ड ब्याङ्कको आशिष रौनियार भन्ने एकजना व्यक्तिले एफएनसिआईमा आएर चाहिँ ल अब यो कसैले त त्यो गरेन, तपाईँहरूले हेरिदिनु पर्यो भने त्यो बेलामा चाहिँ फर्चुनेटली अनफर्चुनेटली त्यो।
आइसिटी डेभलपमेन्ट कमिटीको चेयरम्यान म थिएँ, मसँग फर्किन पुग्यो। अनि सरकारले चाहिँ डिजिटल सिग्नेचरको लागि दुईचोटि चाहिँ लेटर अफ इन्टेन्ट निकाल्यो। कोही इच्छुक छ भने आऊ भन्छ नि, कोही पनि आएन, किनभने यो के हो पनि थाहा छैन कसैलाई, बिजनेसको मोडालिटी पनि थाहा छैन होइन। त्यो नआइसकेपछि त्यो आशिषजी चाहिँ एफएनसिआईमा आयो। अनि मैले चाहिँ सबै भनौँ न इकोनोमिक तिनीहरूको स्टेक होल्डरहरू जस्तै नेप्सेदेखि, सेभनदेखि, एनआरबी होइन, नेपाल राष्ट्र ब्याङ्कदेखि, एनसिएचएल, अब भनौँ न यो ब्याङ्किङ एसोसिएसन, ब्याङ्कर्स एसोसिएसन, अनि merchant bank association, broker association होइन, सबैसँग कन्सल्ट गरेर सबैले अलिअलि पैसा हालेर चाहिँ चलाउँ न, किनभने थाहा नभएको बिजनेसमा त रिस्क पनि बढी छ भनेपछि अलिअलि सबैले राख्यो भने भोलि डुबिहाल्यो भने पनि धेरै पैसा लाग्दैन भन्ने हिसाबमा यो लगेको पनि अब 10 वर्ष भइसकेको छ होइन। अब 2013मा चाहिँ भनेको त अझ बढी भयो, 13 वर्षै भयो। तर प्रब्लम के हो भने यसको त्यो पेपर लाइसेन्स मात्र दिएर नहुने कि, मैले अघि पनि भने। अब त्यसको लागि चाहिँ त्यो गभर्मेन्ट रेडी भएर, उनीहरूको सर्भर रेडी भएर चाहिँ त्यो जुन रुट दिनलाई नि, रुट साइनिङ गर्ने दिनलाई 3 वर्ष लाग्यो। उनीहरूले पहिला किनिरहेको सफ्टवेयरको चाहिँ एएमसी सिएमसी केही पनि नगरेको रहेछ। अनि त्यो किन्नलाई अर्को पैसा चाहियो। अब सरकारमा चाहिँ बजेट ल्याउनलाई त सजिलो छैन, एक साल बजेट राखिदियो, चलाउन सकेन। अब म त्यो बेला के भन्छ कम्प्युटर एसोसिएसनको प्रेसिडेन्ट थिएँ। अनि मैले अर्थ मन्त्रालयमा फेरि रिक्वेस्ट गरेर 2 सालसम्म पैसा राख्दाखेरि बल्ल बल्ल उनीहरूले चाहिँ रुट साइन गरेर दियो। हामी अपरेसनमा गएको भनेको त्यही हो, लगभग 3 वर्ष पछाडि भनेपछि 2016तिर गयौँ होइन। त्यसले गर्दाखेरि हाराहारी चाहिँ अपरेसन चाहिँ हामी 10 वर्ष मात्र भयो, 10 वर्ष भयो पनि भन्न मिल्छ, मात्र भयो भने पनि मिल्छ। र चाहिँ पछि आएर चाहिँ अब एउटा इस्यु के आयो भने, ए बाबा त्यो तपाईँहरूको चाहिँ 10 वर्ष इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्टमा चाहिँ कम्पनी 10 वर्ष पुरानो हुनुपर्छ भन्ने, तर चाहिँ के भन्दाखेरि कम्पनी त नयाँ बनाउनु पर्यो। अब सरकारलाई कसैले काम गर्ने छैन, यिनीहरूलाई भए पनि दिउँ भनेर त दियो। अनि त्यहाँ चाहिँ फेरि अर्को किचौलो कसले कसले उजुर हालेर 10 वर्ष नपुगेको कम्पनीलाई दियो भनेपछि अनि नयाँ कम्पनीलाई चाहिँ हाम्रै सिस्टर कन्सर्नलाई चाहिँ रेडियन्ट डिजिटल टेकलाई चाहिँ ल्याएर ल यिनीहरू लाइसेन्स पार्टनर, हामी म्यानेजमेन्ट पार्टनर भनेर त्यसरी लानुपर्ने भयो। अहिले थुप्रो ब्याङ्कहरू, थुप्रो भनौँ न हाराहारी 10,000भन्दा माथि चाहिँ हाम्रो कस्टमरहरू छ। गभर्मेन्ट सेक्टर भयो, अनि आइएनजिओजहरू, हाम्रो नगरपालिकाहरू, नगरपालिका 21वटा भन्दा बढीले चाहिँ युज गर्न थालिसकेको छ। नगरपालिकामा चाहिँ इलेक्ट्रोनिक बिलिङ पर्मिट सिस्टम भन्छ। र अहिले भर्खरै तपाईँहरूले न्युज सुन्नुभयो होला, अब चाहिँ वडा वडाबाट चाहिँ किता नक्सा काट, किता काट गर्ने भनेर आएको छ। अब त्यसमा काम गर्दैछन् उनीहरू। एक्चुअली अब डिजिटल सिग्नेचरको चाहिँ मेन कोर बेनिफिट के त? एउटा त लिगल्ली एक्सेप्टेड भयो होइन, सरकारले नै लाइसेन्स दिएर हामीले चाहिँ इस्यु गर्ने भएको भएर। दोस्रोमा चाहिँ अब भनौँ न, कोरोना टाइममा त देखिहाल्नुभयो, कोही पनि घरबाट निस्कनु सकेन। त्यसले गर्दाखेरि एनिवेयर अफिसको कन्सेप्ट पहिला पनि थियो, तर राम्रोसँग त्यो बेला निस्क्यो। तपाईँहरूको क्लासै पनि जुमबाट हुन्थ्यो होइन, सम्भवै थिएन। र अहिले आएर चाहिँ त्यो पुरै नक्कली हो है भनेर आइरहेको छ है फेरि यो एप्स्टिन फाइलले गर्दाखेरि। नत्र बिल गेट्सलाई चाहिँ 2015मा चाहिँ 2020-21मा आउँछ भने कसरी थाहा पाउँछ? र उसले चाहिँ एउटा प्रवचन पनि दिएको छ होइन। एनिवेयर अफिसको कन्सेप्टमा सिग्नेचर भयो भने मैले अघि पनि भने, एउटा सानो डकुमेन्ट होइन, यो लेबर मिनिस्ट्रीमा सबमिट गरेर चाहिँ लाइसेन्सलाई रिभ्यू गरिदिएदेखि मान्छेको चाहिँ जे पनि कामहरू भनौँ न, त्यसलाई चाहिँ साइन गर्नलाई अहिले यिनीहरू पहिला त त्यो सिग्नेचर चलाउनु पर्छ भन्दाखेरि बेकार त्यत्रो पैसा गयो भन्ने जस्तो थियो उनीहरूलाई।
अहिले आएर के रियलाइजेसन भयो भने म त संसारको जहाँ बसे पनि, संसार किन काठमाडौँमै पनि, अब भनौँ न देश भनेको त काठमाडौँ मात्र होइन, जहाँ बसे पनि साइन गर्नलाई त सजिलो भयो, सब्मिट गर्नलाई त सजिलो भयो भन्नेमा चाहिँ उनीहरूले फिल गरेको छ। र त्यसले गर्दाखेरि एनिवेयर अफिस, कोही मान्छे अब भनौँ न हाम्रो साथी सरै भ्याकेसनमा गएको छ अरे, अचेल त प्याकेज पाउँछ नि होइन, के भन्छ 49,500मा थाइल्यान्ड अनि कता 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 होइन, यति दिनको होइन, 5 दिन 6 रात 6 5 रात 6 त्यस्तोमा गएको छ भने पनि काम त रोकिएन नि, कुनै काम सिग्नेचर चाहिँ गर्नलाई चाहिँ उहाँलाई इमेल पठाइदियो, सिग्नेचरहरू इमेलबाट आइहाल्छ। एनिवेयर अफिस कन्सेप्ट। अनि अर्को भनेको अब जस्तै तपाईँहरूलाई थाहा छ ब्याङ्कमा चाहिँ केवाइसी फर्म भर्नु छ नि, त्यो केवाइसी फर्मलाई मात्र अपडेट गरेर राख्नलाई, तपाईँको एप्लिकेसनहरू मात्र अपडेट गरेर राख्नलाई कुनै कुनै पनि ब्याङ्कले ठुल्ठुलो घर चाहिँ भाडामा लिनुपर्छ, त्यसलाई स्पेस चाहियो नि, होइन केवाइसीलाई त।
सही कुरा।
तर अब इलेक्ट्रोनिक केवाइसीहरू आयो, डिजिटल फर्ममा चाहिँ त्यसलाई सेभ गर्न मिल्यो भने त सानो हार्ड ड्राइभको चाहिँ भनौँ न एउटा सानो स्पेसले पुग्यो, 100 जिबीले कति आयो। पहिला पहिला अब साथी सरलाई पनि याद होला, मैले चाहिँ यो क्यारियर सुरु गर्दाखेरि एप्पल कम्प्युटरमा भर्खर हार्ड ड्राइभ आएको थियो कि, यो 89को कुरो है। अनि त्यहाँबाट त्योभन्दा अगाडि त त्यो डिस्केट घुसाउने कि, तपाईँहरू त्यो फ्लपी ड्राइभ याद छ, 1.45को चाहिँ एप्पलमा थियो, अर्कोमा चाहिँ यत्रो ठुलो होइन 1.22को होइन, त्यो कालो फ्लपी ड्राइभमा भर्नुपर्ने जमाना थियो।
कालो कालो
एउटा क भन्ने एउटा जेनेरेट गर्नलाई फोटोग्राफरले केही नभए पनि 100 चोटि घुसाउनु पर्ने कि, त्यस्तो जमाना थियो। अनि त्यस पछाडि 10 एमबीको हार्ड ड्राइभ आयो, म्याकिन्टोस क्लासिक भन्ने, मैले चाहिँ बेच्न थालेको चाहिँ त्यहाँदेखि हो होइन। अनि त्यो 10 एमबीको हार्ड ड्राइभ अनि 20 एमबीको भयो, अनि 20 एमबीको भन्दा डबलमा चाहिँ कलरमा आयो, म्याकिन्टोसको कलर भनेर, अनि त्यो चाहिँ 41 एमबी भयो कि, 20 र 20 जोड्दाखेरि 41 एमबी हुँदो रहेछ, कस्तो म्याथमेटिक्स भनेर जोक हुन्थ्यो त्यो बेला। तपाईँहरूले त क्लस्टर त बुझ्नु भएको छ नि होइन, त्यो क्लस्टरलाई जोड्दाखेरि बढी भयो। हामीले 10 एमबी भनेको ठ्याक्कै 10 एमबी होइन नि त, त्यो त क्लस्टरहरू हो नि। त्यसरी चाहिँ 41 एमबी भन्ने जोक पनि आयो। अब अहिले हेर्दाखेरि त होइन 1 टेराबाइट भनेकै नर्मल जस्तो भइसक्यो, धेरै ठुलो हो त्यो। एउटा ब्रिटानिकाको 26वटा भोलमलाई चाहिँ हामीले त्यो गर्दाखेरि 600 एमबी हुन्छ जम्मा होइन। सबैभन्दा ठुलो किताब भनेको ब्रिटानिकाको डिक्सनरी हो होइन। अब त्यो 600 एमबी हुन्छ। अब अहिले 1 टेराबाइट भनेपछि यो अब भनौँ न यो सबैको अब 50-60 लाख कस्टमरको चाहिँ केवाइसीदेखि एप्लिकेसन फर्महरू यो त्यो गऱ्यो भने 1 टेराबाइट भयो भने जति पनि पुग्छ होइन। अनि त्यसमा पनि अचेल त के भनेदेखि टेक्नोलोजीहरू कस्तो आइसक्यो भने तपाईँले स्क्यानै गऱ्यो भने डार्क स्पोटलाई मात्र पढ्ने, व्हाइटलाई चाहिँ नपढ्ने पनि गर्नु मिल्छ, भनेपछि स्क्विज पनि गर्नु मिल्छ कि। तपाईँलाई याद होला नि, अब त्यो फोटोहरू खिच्दाखेरि 4 एमबी 5 एमबी त्यो भयो भने पनि अहिले सानोमा 300मा पनि सेभ गर्नु मिल्छ नि होइन। त्यस्तो टेक्नोलोजीहरू छ। त्यो गर्दाखेरि एउटा त अब स्पेसको भयो, अर्को चाहिँ अब डिजिटल ट्रान्सफर, अनलाइन ट्रान्सफर हुने भएपछि पहिला पहिला जस्तो पिउनलाई वा यिनीहरूलाई दौडाइराख्नु परेन होइन, क्याबिनेट फोल्डरहरू चाहिएन राख्नलाई, सजिलो भयो नि। यो सबै त बचेको हो नि। त्यो बाहेक पनि संसारभरिको गभर्मेन्ट डिजिटल सिग्नेचरतिर वा डिजिटलाइजतिर चाहिँ जान खोजेको के हो भनेदेखि तपाईँहरूलाई थाहा होला, कुनै पनि कागज बन्दाखेरि रुखको जरुरी हुन्छ होइन। अब कागज बनाउनलाई रुख काट्नु पऱ्यो भने त अहिलेको चाहिँ भनौँ न इन्भाइरोमेन्टको चाहिँ त्यो विकराल त्यो भइरहेको बेलामा त्यो त समस्या भयो, त्यो पनि बच्ने भयो नि त होइन। त्यो बाहेक पनि अनि नो पल्युसन भन्छ कि एनपी भनेर क्याननको सिरिज आउँथ्यो पहिला होइन, एनपी 12-15 भनेर फोटोकपी आउँथ्यो। त्यो भनेको के हो भने नन पल्युसन भनेको कुनै पनि फोटोकपीहरू गर्दाखेरि वा कुनै पनि डेभलपर र टोनर राख्ने जति पनि टेक्नोलोजी छन् प्रिन्टरमा वा चाहिँ भनौँ फोटोकपियरहरूमा, त्यसले चाहिँ यो के भन्छ नाइट्रोजन अक्साइड, कार्बन मोनोअक्साइड यिनीहरू जेनेरेट गर्छ। त्यो भनेको हाम्रो त्यसको लागि हानिकारक हो इन्भाइरोमेन्टको लागि। एउटा त कागजलाई बनाउनलाई चाहिँ रुख काट्नु पऱ्यो होइन, अरू नचाहिने नचाहिने सल्फर डाइअक्साइड यो ग्यासहरू इमिट भयो भने नराम्रो हो। यो डिजिटल्ली मुभमेन्ट हुनेपछि भएपछि त अब भोलिको दिनमा न फ्याक्स चाहियो न के चाहियो न केही पनि चाहिएन नि, प्रिन्टरै किन्नु परेन होइन। भनेपछि यो पनि सबै सेभ हुन्छ भनेको। र यो ग्लोबल वार्मिङदेखि सबै चिजलाई यसले चाहिँ सजिलो बनाउँछ, यसले चाहिँ रिप्लेस गर्छ भन्ने हिसाबमा पनि सबै देशको चाहिँ मान्छेहरू सरकारहरूले चाहिँ यसलाई लान खोजिरहेको। एउटा त अब यता ट्रान्सप्यारेन्सीदेखि मान्छेको मुख हेर्न परेन, बोल्नु परेन, सँगै बस्नु परेन भने भ्रष्टाचार पनि कमी हुने भयो होइन, कोरप्सनहरू नहुने, ट्रान्सप्यारेन्ट हुने, सबै चिज चाहिँ अब हामीकै भनौँ न, अब हिजोको दिनमा त्यो श्रममा त्यहाँ काम गर्नलाई अन्डर टेबल पैसा दिन्थ्यो, अनेक गर्थ्यो। अब अटोमेटिकल्ली हुन थालेपछि पैसै दिनु परेन, आउन मात्र नपरे होइन कि पैसा पनि दिनु परेन, खुवाउनु पऱ्यो होइन। यो चिजहरू पनि हुन थाल्यो होइन। अब मेरो लास्ट स्लाइड चाहिँ यही हो। Thank you. Million dollar सवाल चाहिँ म लास्टमा भनौँला। त्यो के हुन्छ भने कति पैसा पर्छ त, कुरो त धेरै ठुल्ठुलो भयो होइन, पैसा कति पर्छ त, हामी त स्टुडेन्ट मान्छे पैसा तिर्न सक्ने हो कि होइन होइन, त्यो पनि त छ नि। कमन पिपुलले पैसा तिर्न सक्छ कि सक्दैन भन्ने पनि एउटा ठुलो सवाल हुन्छ, त्यो म लास्टमा भनौँला। त्यो बाहेकको केही सवाल छ भने, केही प्रश्नहरू छ भने भन्नुभयो हुन्छ, सोध्नुभयो हुन्छ। केही छैन, मनमा लागेको कुरा, मनको कुरोलाई के भन्छ नि होइन, बाँधी नराख्नु। केही क्वेसन छ भने भन्नुभयो हुन्छ। सरहरूले पनि नभन्नु, किनभने यो टेक्नोलोजी नयाँ हो होइन, नाम त सुन्या हुन्छ, ए डिजिटल सिग्नेचर भनेर पढ्या पनि हुन्छ, के हो भन्ने थाहा छैन। त्यसले गर्दाखेरि मैले राजन भाइलाई पनि ल्याएको। अब कुरो मात्र गरेर त भएन नि, एकछिन यसो यस्तो हुँदो रहेछ भनेर प्र्याक्टिकल पनि गर्नु पऱ्यो।
देखाउनु पर्यो।
त्यसको लागि 5-10 मिनटको लागि तपाईँहरूलाई देखाउँछ भने, त्योभन्दा अगाडि कुनै क्वेसनहरू छ भने
सोधौँ न, सोधौँ, के क्वेसन छ सर? मेरो एउटा क्वेसन छ है सर।
भनेपछि।
अब म पढाउँछु पनि यो होइन, यो सब्जेक्ट हजुरको हामीले उसमा बिबिएस एथ सेमेस्टरमा डिजिटल सिग्नेचर भनेर पढ्नै पर्छ होइन। यसको यस्तो विधि युजेबिलिटी छ भनेर चाहिँ मैले पनि बुझेको थिइनँ है। मैले चाहिँ सेक्योरिङको पार्टमा मात्रै सोचेको थिएँ, तर जियोग्राफिकली हाम्रो जस्तो कन्ट्रीमा जहाँनिर जियोग्राफी रिसोर्सेसहरूको यत्रो विकनेस छ, त्यहाँ त धेरै युजेबिलिटी रहेछ। I mean to say हजुरले जुन इक्जाम्पल दिन्छु क्वेसन पेपरहरूको होइन, भ्यालिडेसनको पार्टमा त कम्प्लिटै रहेछ यो। भनेदेखि हामी के कुरामा ल्याक गरिरहेछौँ?
अब जस्तै भनौँ न, सरको कुरा, श्रीजीत सरको कुरामा पनि हिजोको दिनसम्म टियुले रिजल्ट छापेर होइन, अनि साइन गर्न नसक्ने भने छाप लगाएर ल्याउँथ्यो नि होइन। अहिले डिजिटल्ली साइन गरेर उनीहरूले सबैलाई पठाइदियो। अब कलेजहरूले पनि स्टुडेन्टलाई सबैलाई पठायो, कसैलाई चाहियो भने प्रिन्ट गर, नचाहेसम्म किन प्रिन्ट गर्ने होइन।
भ्यालिडेसनको पार्ट नाइस नाइस, लाइन लाग्नु परेन हो नि।
र अर्को कुरो त्यसको एउटा राम्रो चिज कहाँनिर छ भने, जस्तै हाम्रो यहाँबाट जति पनि त्यो गरेर विदेश विदेशमा चाहिँ अप्लाई गर्छन् नि, त्यो सक्कली हो कि नक्कली हो भनेर सोध्न थाल्छन् हो, अनि सरहरूलाई टेन्सन होइन।
हो। हो,
अब भनौँ न युरोपमा वा अस्ट्रेलियामा कतै चाहिँ अप्लाई गऱ्यो भने यो सर्टिफिकेटहरू नै सक्कली कि नक्कली हो भनेर चाहिँ फेरि सोधेर ल्याउँछ नि।
सक्कली नक्कली
अब सोध्नु परेन, त्यहाँ उसले डबल क्लिक गर्यो एक
सर्टिफाइङ कम्पनीले गरेर।
होइन। अर्को भनेको अब जस्तै मलाई प्राइम कलेजको याद आउँछ कि त्यहाँ चाहिँ अब लहरेको छोराहरू थुप्रो पढ्ने, उनीहरूले के गर्दो रहेछ त्यो रिपोर्टलाई चाहिँ त्यो गरेर त्यसलाई अब तपाईँको त्यसमा हाम्रो के भन्छ के त्यो एडिट गर्ने फोटोसप होइन, अहिले फोटोसप त छैन क्या होइन, फोटोसपमा गएर त्यो नम्बर चेन्ज गरेर अनि आफ्नो प्यारेन्ट्स कहाँ पठाउने रहेछ।
फोटोसप। ए।
होइन, प्यारेन्ट्सले हेर्दाखेरि पास भयो, यहाँ त फेल भयो। अब डिजिटल्ली साइन गरेर पठाउने हो भने त होइन, प्यारेन्ट्सलाई पनि पठाउनु मिल्यो नि त।
भ्यालिडेसन। सही कुरा छ।
कुनै पनि स्टुडेन्टले मेरो यो नम्बर के भन्छ इमेलमा पठाइदियो भने जसलाई पठाए पनि भयो, पैसा लाग्ने त केही छैन होइन। भनेपछि प्यारेन्ट्सहरूले पनि रियल टाइममा उसको रिजल्टलाई हेर्न पायो। छोराहरूले चाहिँ यो बदमासी गर्ने चाहिँ रहेछ कि भनेपछि अब त यो पिडिएफ सिडिएफ केही पनि बनाइराख्नु परेन होइन, प्रिन्ट पनि गर्नु परेन, त्यसलाई डेसिमिनेट गर्ने पुग्यो होइन।
प्रिन्टै गर्नु परेन,
त्यो चिजहरू चाहिँ हुन थाल्यो एउटा कुरो। अब अर्कोमा चाहिँ अब भनौँ न ग्रेजुअली अब जस्तै तपाईँहरूलाई चाहिँ नक्सा पास हुने सिस्टम त थाहा छ, नक्सा कसरी पास हुन्छ भन्ने त थाहा छ तपाईँहरूलाई। अब हिजोको दिनमा अब सपोज भनौँ न बनाउँदा बनाउँदै कुनै अब इन्जिनियरिङ चाहिँ कतै डिफेक्ट भयो है, त्यो झगडा पऱ्यो, यो झ्याल तिमीले राख्नै पाउँदैन, यहाँ यहाँ त्यहाँ हुन्छ नि बनाउँदाखेरि
5 फिट छोड्नु पर्ने।
पढ्नेमा चाहिँ ल अब केही गडबडी भयो भनेर अनि उसले सानो एउटा इररलाई त्यो गर्नलाई चाहिँ यत्रो अचेल त यो त्यो स्ट्रक्चरदेखि सबैको चाहिँ नक्सा बनाउनु पर्छ होइन। त्यो नक्सा नै यति मोटो हुन्छ होइन, त्यहाँ चाहिँ सानो एउटा चाहिँ इररले गर्दाखेरि त्यो सबै फेर्नुपर्ने स्थिति आउँछ कि। अब के भयो भने डिजिटल्ली चाहिँ भएपछि उसले फेर्नलाई त केही गर्नु परेन, फेरेर अनि फेरि सिग्नेचर गर्न मिलिहाल्यो। भनेपछि प्रिन्ट गर्दाखेरिको त्यो जुन 2-3 हजार 4 हजार पैसा लाग्ने त्यो त बच्यो नि, सानो कारणले फेर्नु पऱ्यो भने त बच्यो।
हो।
त्यसले गर्दाखेरि अहिले अब भनौँ न यो काठमाडौँ, यो कीर्तिपुर सिर्तिपुर यहाँको आठैवटा जस्तो चाहिँ त्यो नगरपालिकाहरूले युज गर्न थालिसक्यो, त्यो बेनिफिट छ। र अर्को भनेको उनीहरूले चाहिँ त्यो सबै डकुमेन्ट ल्याएर चाहिँ बुझाउनु पऱ्यो होइन।
हो।
अब त्यो यति कपी चाहिँ गरेर ल्याऊ, यो गरेर ल्याऊ, त्यो गरेर ल्याऊ, प्रिन्ट गरेर ल्याऊ, त्यो सबै बच्यो होइन। र त्यो प्रोसिड भएर चाहिँ लास्टमा चाहिँ भनौँ न मेयर साहबहरूले साइन गरेर राख्नु परेन, ऊ अटोमेटिकली नै साइन हुन्छ
सही कुरा
होइन। दिनको चाहिँ 50, 60, 100वटै भयो भने पनि त्यो चाहिने, अब उसको सिग्नेचर चाहिन्छ नै भनिसकेपछि अब हामीले चाहिँ उसलाई अटोमेटिकल्ली साइन हुने सिस्टम बनाइदियौँ। भनेपछि त्यो टाइम पनि बच्यो नि, मेयर साहबको चाहिँ टाइमहरू बच्यो होइन, कागज बच्यो। भनौँ न हामीले अप्लाई गर्ने मान्छेहरूलाई त्यत्रो ह्यारेस हुन्थ्यो पहिला होइन, त्यो सबै बच्यो अहिले चाहिँ
हो नि। चेयर चेयर रुम रुम धाउनु पर्थ्यो आमा, हो नि।
परेन। अनि भनौँ न उनीहरूको चाहिँ त्यो मेथोडोलोजीको हिसाबमा अब भनौँ न पहिलो तलासम्म जगसम्म आउँदाखेरि एकचोटि चेक गर्ने, फेरि साइन गर्ने, इन्जिनियरले यस्तो यस्तो हो, त्यो सबै स्टेपहरू चाहिँ अब अनलाइनबाटै हुन्छ कि।
घट्यो, त्यही त।
भनेपछि त्यो वडाहरू धाउने यहाँ त्यहाँ सबै अहिले छैन होइन। त्यो भनेको मान्छेको टाइम एउटा एक किसिमको पैसै हो होइन। दोस्रो भनेको अब यो प्रिन्टिङ कस्टहरू यो त्यो यो सबै बचेपछि धेरै नै कस्ट बच्यो। हामीले समग्रमा एउटा मान्छेको टाइम बच्नु भनेको होइन, ल हाम्रो भनौँ न एकै मिनट बच्यो भने पनि 3 करोड मान्छेको जनताको चाहिँ 3 करोड समय त बच्यो नि, त्यसरी हेर्नुपर्छ। त्यसले गर्दाखेरि तपाईँहरूलाई चाहिँ यो टर्मिनोलोजी याद छ कि जस्ट इन टाइम भन्छ कि, यो चाहिँ टोयोटाको टर्मिनोलोजी हो। टोयोटाको चाहिँ एसेम्ब्लिङ प्लान्टमा कुनै पनि चिज जुन ठाउँमा आउनु पनि ठ्याक्कै जस्ट इन टाइम आउँछ भन्छ है, त्यहाँबाट आएको हो। र नेपालीमा चाहिँ अब जस्ट इन टाइमलाई के भन्छ, जित भन्छ होइन, जो समयमा चल्छ, समयसँग चल्छ उसको जित हुन्छ अरे।
उसकै जित हुन्छ।
त्यो चाहिँ मैले भने होइन। अरू केही छ ल भन्नुहोस्।
भनौँ भनौँ, केही क्वेसन छ भने प्लिज।
क्वेसन नभए जिज्ञासा हुन्छ नि।
यसको युजेबिलिटी त धेरै छ।
र एउटा चाहिँ भनौँ न यो एनआइसी ब्याङ्कले चाहिँ उनीहरूले चाहिँ 3700वटा सिग्नेचर चाहिँ लिएर उनीहरूको चाहिँ यो कति पैसा बच्छ भन्ने त्यो गरेर 67, एप्रोक्सिमेटली 67% पैसा यताबाट डिजिटल सिग्नेचरमा लगानी गऱ्यो भने त्यति पैसा बच्छ भन्ने निकालेको छ कि उनीहरूले।
भनेपछि कस्ट अफ अपरेसन पनि कम कम हुन्छ।
मेन कुरा जस्तो हामीले जति पनि डकुमेन्ट्स बुझाउँछ नि, त्यो स्टोर गर्नलाई नै पैसा लाग्छ कि।
त्यही त।
यो त धेरै धेरै इम्पोर्टेन्ट कुरा हो, गभर्मेन्टको हिसाबले पनि इम्पोर्टेन्ट कुरा हो, प्राइभेट सेक्टर ब्याङ्कहरूलाई त एकदम पैसा बचाउने कुरा हो यो।
होइन, तपाईँहरूको पनि त अब स्टुडेन्ट म्यानेजमेन्ट सिस्टम यो त्यो सबै होला नि, छैन र? अचेल त धेरैले बेच्न थाल्यो होइन? अब त्यसैमा इन्टिग्रेट गरे पनि हुन्छ। अब किन त्यो प्रिन्ट गरेर यो गरेर त्यो गरेर के भन्छ यो रिजल्टहरू दिनु पऱ्यो र? जरुरी नै छैन। एउटा सिग्नेचर चलायो भयो। ल म अब मिलियन डलर क्वेसनमा जाउँ है। पैसा कति त? त्यस्तो धेरै महँगो छैन। एउटा सिग्नेचरको हामीले वर्षभरि चलाउँ भाइ, यो एकचोटि गर्नुहोस्, 100चोटि गर्नुहोस्, 1000चोटि गर्नुहोस्, लाखचोटि गर्नुहोस्, सीमा छैन। There is no limitation है। एउटा सिग्नेचरको सब्सक्रिप्सन चार्ज चाहिँ 1800 रुपियाँ हो, प्लस भ्याट भनौँ न, भ्याट त अब सरकारको गोजीमा जाने भयो होइन। 1800 रुपियाँ मात्र हो। र अघि मैले देखाएको जस्तै यो टोकन लिनु पऱ्यो भने चाहिँ यसको 1200 रुपियाँ लाग्छ। यो चाहिँ डकुमेन्ट साइनिङको लागि मात्र। यसमा चाहिँ क्लास 1, क्लास 2, क्लास 3 भनेर छ। क्लास 1लाई त हामीले चाहिँ भनौँ टेस्टिङको हिसाबमा राखेका छौँ। क्लास 2मा चाहिँ त्यस्तो छ। र क्लास 2को चाहिँ इन्क्रिप्सन पनि लिने हो भने अलिकति बढी छ। अनि क्लास 3 भनेर चाहिँ सर्भरमा युज गर्ने, एप्लिकेसनमा युज गर्ने यिनीहरूलाई चाहिँ अलिकति बढी गरेको छ होइन। त्यो चाहिँ भाउ तपाईँहरूलाई यसको सबै इन्फर्मेसनको डिटेल हेर्नु पर्यो वा चाहिँ कसरी युज गर्ने भनेर चाहिँ म सिग्नेचर एउटा डाउनलोड गरेर पनि हेर्छु भनेर टेस्ट सर्टिफिकेट भनेर पनि राखिदिएको छौँ। त्यो चाहिँ www.certcert.com.np टिप्नुहोस्। त्यसमा चाहिँ तपाईँहरूले सिग्नेचर डाउनलोड गर्न सक्नुहुन्छ र चलाएर पनि हेर्न सक्नुहुन्छ। तर त्यो चाहिँ टेस्ट सर्टिफिकेट मात्र हो है, त्यो तपाईँहरूको नाम चाहिँ आउँदैन, पैसा दिएपछि नाम आउँछ भनौँ। र त्यसमा चाहिँ प्राइसको आइडिया पनि छ। र हामीले यो राख्ने प्राइस भनेको हाम्रो मन खुसी राख्न पाउँदैन, सरकारले पनि यति राख्नु, टेलिफोनको चार्ज जस्तै होइन, टेलिफोनमा पनि म्याक्सिमम् यति मात्र हो है, तल त जति गरे पनि भयो, सिधै दियो पनि भयो होइन, तल लग्ने हो भने त। तर माथि चाहिँ को घेराइ हो, योभन्दा माथि गर्नु पाउँदैन हामीले, यो सरकारी तोक्याएको हो। र विभिन्न कम्बिनेसनमा जस्तै इन्क्रिप्सन लिने, इन्क्रिप्सन नलिने, यो त्यो होइन, यो यो मात्र भन्ने यो हिसाबमा चाहिँ त्यहाँ प्राइसहरू राखिदिएको छ। त्यो बाहेक पनि अब कुन कुन एप्लिकेसनमा कसरी चल्छ भनेर चाहिँ त्यसको म्यानुअलदेखि सबै चिज पनि राखिदिएको छ। त्यो एकचोटि हेर्नु होला। अब इन्ट्रेस्ट लाग्छ भने एउटा टेस्ट सर्टिफिकेट चाहिँ डाउनलोड गरेर आफैले चलाएर पनि हेर्न सक्नुहुन्छ। ठिक छ सबै? म त राम्रै दिनु पऱ्यो है, एउटा पनि आन्सर क्वेसन छैन। ल, thank you, thank you very much. तपाईँहरूलाई चाहिँ अब 5-10 मिनट हाम्रो राजनजीले यो टेक्निकल्ली कसरी हुन्छ भन्ने त्यो गरिदिनुहुन्छ। ल, अलिकति ताली दिउँ न, ताली गर्नु। म पानी खानु पऱ्यो है, म जान्छु, सरहरू बस्नुहोस्।
नमस्ते सबैजनालाई। एउटा अब सरले अघि भनेको जस्तै एउटा सानो डेमो दिन्छु मैले यो सिग्नेचरको बारे।
कुनै अब हामीले डिजिटल सिग्नेचर युज गरेर कुनै डकुमेन्टलाई साइन गर्नु पऱ्यो भने सुरुमा यो डिभाइस लिएर डिभाइसलाई हामी इन्सर्ट गरिदिन्छौँ। डिभाइस इन्सर्ट भएपछि यहाँ यो डिभाइसको एप्लिकेसन आउँछ। यो डिभाइसलाई तपाईँले साइन गर्नुभन्दा अगाडि यो डिभाइसलाई एक्टिभेट गर्नुपर्छ। र यो डिभाइसलाई एक्टिभेट गर्नलाई यसभित्र भएको यो सिस्टमलाई तपाईँले इन्स्टल गर्नु। इन्स्टल गरेपछि यहाँ सफ्टवेयर बक्समा आउँछ। यो सफ्टवेयरमा चाहिँ तपाईँको सिग्नेचर सहित हामीले तपाईँलाई साइन गर्ने बेला एउटा पासवर्ड पनि दिन्छौँ, त्यो चाहिँ टु फ्याक्टरमा पर्छ। अब तपाईँले साइन गर्दाखेरि हरेक टाइम पासवर्ड हाल्नुपर्छ। पासवर्ड हालेपछि यो सिग्नेचरबाट लगइन भइसकेपछि यहाँ चाहिँ अब तपाईँको नाममा डबल क्लिक गर्नुभयो भने जुन अघि सरले प्रेजेन्टेसनमा दिनुभएको थियो, यो चाहिँ हाम्रो अब सिग्नेचर, एउटा युजरको सिग्नेचरको डिटेल्स आउँछ यसमा। अब यो सिग्नेचरको भ्यालिडिटीदेखि लिएर यो सिग्नेचरको पर्पस के हो, यो सिग्नेचरले के के गर्नु मिल्छ भनेर यो जेनरलमा आउँछ। तपाईँ डिटेल्समा जानुभयो भने चाहिँ सिग्नेचर कसरी बनेछ, हाम्रो कम्पनीले हाम्रो सफ्टवेयरबाट एउटा सिग्नेचर जेनेरेट गरेको र सिग्नेचरमा के के बस्छ, यो सिग्नेचरको अल्गोरिदमहरू के के हो। तपाईँले सब्जेक्टमा जानुभयो भने यो सिग्नेचर मेरो नाममा बनेको छ अहिले, यो कुन क्लासको हो, यो युजरको सबै डिटेलहरू सिग्नेचरमा हुन्छ। अब यो सिग्नेचर तपाईँले अब गएर कुनै डकुमेन्टमा साइन गर्नु भने पनि यो ठ्याक्क गएर तपाईँको त्यहाँ बस्छ। अनि यो गरेको यो साइन गरेको हो भनेर यो तपाईँले पछि अरू कोहीलाई डकुमेन्ट सेयर गर्नुभयो भने यो डिटेल सबै उहाँले यो ओरिजिनल डकुमेन्ट हो कि होइन, साइन गरेको भ्यालिड डकुमेन्ट हो कि होइन भनेर उहाँले हेर्न सक्नुहुन्छ। अब तपाईँ सर्टिफिकेसन पाथमा जानुभयो भने यो नेपाल सरकारले प्रोभाइड गरेको सिग्नेचर, त्यसको अन्डरमा रेडिएन्ट भयो हाम्रो कम्पनी, अनि त्यसको अन्डरमा जो व्यक्तिको नाम इस्यु गरेको हो उहाँको नाम चाहिँ यहाँ फर्स्टमा आउँछ। यो चाहिँ हाम्रो अब यो सबै सिस्टमबाट हेर्नु मिल्छ। अब यहाँबाट तपाईँले सिग्नेचर पासवर्डहरू चेन्ज गर्नेदेखि लिएर सबै गर्नु मिल्छ। अब साइन गर्नलाई चाहिँ म अहिले एउटा कुनै टेस्ट डकुमेन्ट खोल्छु। साइन गर्नलाई चाहिँ तपाईँले लगभग सकेसम्म पिडिएफबाट गरिन्छ हामीले साइन चाहिँ। अब साइन गर्नलाई चाहिँ म यहाँ पुलिसको यो डिजिटल साइनमा क्लिक गरिसकेपछि मेरो कर्सर चेन्ज हुन्छ। अब यो डकुमेन्टमा तपाईँलाई कहाँ साइन गर्नु पऱ्यो, त्यहाँ गएर तपाईँले एउटा रेक्ट्याङ्गल बक्स बनाइदिनु। रेक्ट्याङ्गल बक्स बनाएपछि तपाईँको अटोमेटिकली यो डिभाइसमा कुन कुन सिग्नेचर छ एक्जिस्टिङ त्यो सबै देखाउँछ। अब त्यसबाट तपाईँलाई कुन सिग्नेचर चाहियो त्यो तपाईँले सेलेक्ट गर्नुहोस्, कन्टिन्यूमा जानुहोस्। अब यो चाहिँ तपाईँको साइन गरेपछि तपाईँको यो डकुमेन्टमा कसरी देख्छ भनेर चाहिँ आएको हो यो, होइन। अब डिफल्टमा चाहिँ तपाईँको नाम र तपाईँको डेटहरू आउँछ। अब तपाईँले यहाँ गएर एडिट गर्नु मिल्यो भने तपाईँले यहाँ क्रिएटमा गएर तपाईँले यहाँ लोकेसनहरू रिजनहरू हाल्नु मिल्यो, त्यो गर्न सकिन्छ। अथवा तपाईँलाई ड्र गरेर तपाईँको सिग्नेचरको इमेज ड्र गर्नुपर्छ होइन, त्यो गर्न सकिन्छ। कि तपाईँलाई तपाईँको फिजिकल तपाईँको सिग्नेचरकै फोटो चाहिन्छ अरे, तपाईँले इमेजमा गएर यहाँ ब्राउजमा गएर तपाईँलाई कुन फोटो चाहियो त्यो पनि हाल्न सकिन्छ। यो चाहिँ तपाईँको अप्सन भयो। अहिले म नर्मल टेक्स्टै गरिदिन्छु, त्यसपछि म सेभमा जान्छु, त्यसपछि म साइन जान्छु। साइन गर्ने बेला यसले चाहिँ अब यो डकुमेन्टलाई चाहिँ नयाँ फाइलमा सेभ गर भन्छ। तपाईँले त्यो पुरानोमै ओभरराइड गरे नै हुन्छ तपाईँलाई चाहियो भने। अब त्यो भयो भने तपाईँको ओरिजिनल डकुमेन्टमा चाहिँ चेन्जेस आउँछ। अब त्यसको साथै तपाईँले नयाँ फाइल बनायो भने भोलि गएर तपाईँको ओरिजिनल डकुमेन्टमा फेरि केही चेन्ज ल्याउनु सक्यो भने चाहिँ तपाईँले रिराइट चाहिँ गर्न सक्नुहुन्छ। म सेभ गर्छु। सेभ गरेपछि पासवर्ड माग्छ, पासवर्ड एन्टर गर्छु। पासवर्ड एन्टर गरेपछि ठ्याक्क तपाईँको यहाँ डिजिटली साइन भनेर चाहिँ लगिन हुन्छ। अब तपाईँले नोटिस गर्नुभयो भने यो होभर गर्दाखेरि चाहिँ यहाँ क्लिकेबल हुन्छ सिग्नेचर। अब यो सिग्नेचर चाहिँ तपाईँले क्लिक गर्नुभयो भने चाहिँ भ्यालिडिटी अननोन भन्छ सुरुमा। यो चाहिँ तपाईँको सुरुमा युजरले साइन गर्दाखेरि चाहिँ युजरले आफै नै गएर एकचोटि भ्यालिडेट गरिदिनुपर्छ सिग्नेचरलाई। त्यो चाहिँ तपाईँको सिग्नेचरको ट्रस्ट भन्ने अप्सनमा गएर एड गरिदिनुपर्छ म्यानुअली। यो चाहिँ मैले नै गरेँ हो भनेर सुरुमा एकचोटि यो डेस्कटपलाई भेरिफाई गराइदिनुपर्छ। मैले सिग्नेचरमा क्लिक गरेँ भने all signatures sign and valid भन्छ है। तपाईँको यो साइन गरिसकेपछि चाहिँ यहाँ तल नोटिफिकेसन यहाँ आउँछ detail, document has not been modified since the signature was applied भनेर। यो भनेको चाहिँ तपाईँको अहिले साइन गरिसकेपछि डकुमेन्टमा केही चेन्जेस आएको छैन भनेर जनाउँछ। अब तपाईँले सिग्नेचरको यो सिग्नेचर मैले नै गरे हो भनेर कसरी प्रमाण हुन्छ भनेर यहाँ तपाईँले सिग्नेचरमा क्लिक गरेर प्रपर्टिजमा गएर यहाँ सर्टिफिकेटमा गएर यहाँ चेक गर्नुभयो भने जुन अघि त्यो सिग्नेचरमा यहाँ आएको डिटेलहरू छ, यो डिटेल्स गएर यहाँ गएर बस्नुहुन्छ, यहाँ गएर डिटेल्स गएर बस्नुहुन्छ। अब यो एकचोटि साइन गरिसकेपछि तपाईँले यो डकुमेन्ट इमेलको थ्रु वा कुनै मिडिया थ्रु जसलाई पठायो भने उहाँले डबल क्लिक गरेर यो सबै हेर्न सक्नुहुन्छ। अब यो भनेको तपाईँको डिजिटली साइन भएर रेडी टु युज डकुमेन्ट भयो तपाईँको डकुमेन्टमा। यो डकुमेन्ट साइन चाहिँ यति नै हो।
एकचोटि पब्लिक की देखाइदिनुहोस्।
पब्लिक की चाहिँ हाम्रो सिग्नेचरभित्र यहाँ यसरी बस्छ, पब्लिक की र प्राइभेट की भनेर। यो पब्लिक की भयो। अब यो पब्लिक की भनेको चाहिँ डिभाइसभित्र नै हुने भयो। अब तपाईँलाई यही की तपाईँकै हो भनेर यो पब्लिक प्राइभेट, यो प्राइभेट की चाहिँ सिग्नेचरभित्र हुने भयो। अब यो की तपाईँले अरूलाई एक्सेस गर्नलाई दिन चाहनुहुन्छ भने चाहिँ तपाईँले यो कीलाई एक्सपोर्ट गर्न सक्नुहुन्छ। तपाईँले यहाँ नाममा गएर एक्सपोर्ट गर्नुहोस्। एक्सपोर्टमा गएर तपाईँले एक्सपोर्ट गरिसकेपछि यो चाहिँ तपाईँको पब्लिक की भयो। यो की चाहिँ तपाईँले अरूलाई प्रोभाइड गरेर भोलि गएर म्यापिङ गर्नु पऱ्यो यही सिग्नेचर हो कि होइन भन्नेहरूलाई चाहिँ यो की चाहिँ तपाईँले जसलाई पनि प्रोभाइड गर्न सक्नुहुन्छ। यसरी चाहिँ यो पब्लिक की र प्राइभेट की म्याच गरेर चाहिँ यो सिग्नेचर उहाँकै हो भनेर चाहिँ तपाईँले आइडेन्टिफाई गर्न सक्नुहुन्छ। डेमोहरू यति नै हो। कसैलाई केही क्वेसन छ भने?
यसमा दुईवटा चिज, एउटा चिज चाहिँ तपाईँहरूलाई चाहिँ टु फ्याक्टर अथेन्टिकेसन भन्ने त्यो पढाउँछ होला होइन? तपाईँहरूले चाहिँ त्यो क्रेडिट कार्डलाई चाहिँ मेसिनमा घुसाइसकेपछि त्यहाँ चाहिँ तपाईँहरूको पिन लिन्छ नि उसले, एक्ज्याक्टली सेम हो क्या टेक्नोलोजी। नभए त डिजिटल सिग्नेचर यो अघिको चाहिँ टोकन चाहिँ मैले बाटोमा खसालेँ हराएँ भने कोही पनि मान्छे गएर होइन मेरो सिग्नेचर युज गर्न सक्छ भनेपछि एउटा प्रोटेक्सन त चाहियो नि। पिन यहाँ पनि लगाउँछ। पिन भनेको पर्सनल आइडेन्टिटी नम्बर भनेर त्यसलाई पासवर्ड पनि भन्न सक्छौँ हामीले होइन? त्यो एउटा भयो। अनि अर्को एक्ज्याक्टली हाम्रो क्रेडिट कार्ड हरायो भने के गर्छ? हराउन सक्छ नि, त्यसलाई ब्लक गर्ने भन्छौँ होइन? त्यसलाई चाहिँ त्यसको लागि हामीले के गर्छौँ, ब्याङ्कमा गएर निवेदन हाल्छौँ, मेरो चाहिँ यसरी हरायो त्यसलाई ब्लक गरिदेऊ भनेर होइन? एक्ज्याक्टली हाम्रो सिग्नेचर हरायो बिग्रियो त्यो भयो भने एक्ज्याक्टली त्यस्तै रिक्वेस्ट पठाउने हो र त्यसलाई चाहिँ हामी ब्लकै गर्ने भनौँ न सजिलो भाषामा होइन? हामी रिभोक भन्छौँ कि त्यसलाई, खास चाहिँ रिभोक भन्छौँ। जब अनलाइनमा चाहिँ कसैको रिक्वेस्ट आउँछ भने यो भ्यालिड छ कि छैन भने त्यो ठ्याक्कै रिभोक गरिदिइहाल्छ क्या, हामी त्यसलाई रोकिदिन्छ होइन? एक्ज्याक्टली सेमै हो उनीहरूको र यसमा सेमै हो। क्रेडिट कार्डमा चाहिँ तपाईँको त्यो पनि त पैसाको मामला भयो, अलिकति सिरियस भयो नि त। यो त झन् होइन अब अथेन्टिकेसनकै कुरो छ, सिग्नेचरको कुरा छ भने अलिक सिरियस त्यो छ। र टु फ्याक्टर अथेन्टिकेसन चाहिँ युज गर्छौँ हामी त्यसलाई। तपाईँहरूलाई चाहिँ अब त्यहाँ पढाउने बेला टु फ्याक्टर अथेन्टिकेसन भने के होला भन्ने ठान्नुहुन्छ नि, खास चाहिँ त्यही हो। अरू केही छ? ल त ल, सबैलाई धन्यवाद।